अब चाहिँ हामी तिलराकोटको लागि निस्किसकेका छौँ।
गाइस
लम्बुसागर सरोवर अवलोकन गरेर तिलराकोट जाँदैछौँ।
गाइस, हाम्रो सिस्टरले चारजना हालेको भएर मान्छेले फर्की फर्की हेरिरहेको के, अचम्म पर्यो।
राइडर सिस्टर हो नि त,
राइडर,
हामी चाहिँ गाइडर,
हामी चाहिँ राइडर, हामी टुरिस्ट।
हामी टुरिस्ट। यहाँ कस्तो उसको सनफ्लावर
त्यहाँ आउँदा फर्के, यहाँ फोटो खिचौँ ल अहिले आउने बेलामा आउँदा।
आउँदाखेरि खिचौँला, कस्तो राम्रो।
वाउ, हामी अस्ति नै याद छ के, मलाई लागिरहेको थियो यहीँ हुन्छ जस्तो।
ल अब हामी आइसक्यौँ तिलराकोट।
अगाडि गाडी बस्छ नि त, अनि गाडी के भयो नि?
बाइक यतै पार्किङ गर्ने हो नि? के हुन् नानी, त्यो कि भेडाहरू हुन् कि?
भेडा।
हामी आइसक्यौँ तिलराकोट।
पार्किङ कता पाइन्छ कि नै?
पार्किङ यता राखेछन् के रे? आऊ, पानीको बोतल पनि लिएर आऊ।
चिप्सहरू लान त उता जानु पर्छ।
पछाडि नै जानुपर्छ क्या। तिलराकोट प्रवेश। साफ सफाइ गरेर कस्तो राम्रो छ। के भएछ?
के भएछ भन्छु
जाम तल,
अब हामी हिँड्दै हिँड्दै पछाडि जान्छौँ नि त सबै।
सिधै तल जाने।
पछाडि यो अगाडि उता।
यो पछाडि हो, अगाडि उता हो है। अब सधैँ यतैबाट आएको भएर यतै अगाडि भन्छु मैले।
म त फर्स्ट टाइम यता आउने।
अनि तिलराकोट भगवान बुद्धको कर्मघर
बरु म उहाँ चाहिँ एकचोटि मात्रै गएको के
कहाँ?
कुदान।
कुदान कता छ र? अझै अगाडि छ। भनेपछि कुदान भन्ने ठाउँमा चाहिँ अझै गइएको रहन्छ। Sisters goal,
बेला भयो, हामी त अस्तिबाट कुसुम खान आएको।
sisters goal. हामी चाहिँ तिन बहिनी, हामी तिन बहिनी। ऊ चाहिँ मेरो छोरी, मेरो छोरी, यो दुईटा मासीहरू। अहिले हामी छौँ तिलराकोटमा, भगवान बुद्धको कर्म घर। यस्तो छ हाम्रो तिलराकोट। अस्ति पनि मैले यहाँ भ्लगिङ गरेको थिएँ, आज फेरि बहिनीहरूसँग आउने मौका पाएँ। अनि यो सुनौलो मौका, त्यो पनि तिलराकोट आउने, घुमाउनै मन लागेन एकदम। साथीहरू आउँदै थियो त म पनि आइहालेँ। अनुष्का, कस्तो लागिरहेको छ? रमाइलो लागिरहेको छ तिलराकोट। ल सानो, मन्दिरमा जाने है? हो, आँप हो। यो आँपहरू त यही तिलराकोट विकास समितिले उस गर्छ होला नि।
कुसुम।
अनुष्का त उतादेखि गयो, यो त सानी त उहीँ पछाडि छ। मन्दिर जाँदैछौँ हामी चाहिँ। ए सुस्त लुटिएला खै हो। आमा नमस्कार, म फेरि आएँ।
हेर्न मुसा कति धेरै, अझ भित्र छिरे बाहिर खाना आइरहन् के।
खै खै आउँछ।
हामीलाई त्यही भएको छ, केही
कति धेरै मुसा आयो कि भित्र गएको पुरै।
यति धेरै छ, यति
गएँ डराएर। सो क्युट। हजुर हामी चाहिँ मन्दिरमा आइसकेको छौँ।
फोटो खिच्ने।
हजुर
भित्र जाऊँ, यता आपा धेरै आउँछ कि आयो, कति धेरै आयो। आफै आउँछन्,
गयो भनेदेखि भागिदिन्छन् फेरि।
के गर्नु गयो भने आफै डरेर भाग्छ।
हामी अस्ति पनि आएको, अस्ति पनि आएको, आज फेरि बहिनीहरूलाई लिएर आएको।
धन्यवाद।
हो म फेरि आएँ। हो त्यहाँ मुसाको त्यो कुना कुना।
उतातिर गयो। मूर्ति मुनि जस्तो रहेछ। कति धेरै
गए।
दिएको होइन कसैले,
यिनीहरूको लागि घर, यिनीहरूको घर हात्तीको यस्तो यस्तोमा बस्दो रहेछन् के मुसाहरू। सबै चढाएका हात्तीहरू, सबै चढाएका हात्तीहरू चढाएको। यति धेरै हात्तीहरू छ यहाँ, यो सबै चढाएको हात्तीहरू हो। तिलौराकोट
लडाइँ 24 घन्टा बिन्ती गरौँ, भागड गरौँ, जितेपछि ठुलो हात्ती बनवाइदिनु होला कि।
चप्पल उता राख्ने।
अनि जिते?
जित्यो।
अनि के अरे यो हात्ती के के भएर चढाउँछन्?
आफ्नो इच्छा अनुसार जति सोच्नुभयो त्यही पुरा हुन्छ कि।
ए
हात्ती चाहिँ यहाँको भाकल
भाकल हो।
मोबाइलमा ओ मुसा छन्?
छ छ
मोबाइलमा
हाय।
छन्। मोबाइलमा मैले मुसाको लेखेको छु।
अनि के अरे ऊ पनि हो न, कसैको बच्चा भएन भने बच्चा होस् भने पारण चढाउने गर्छ।
के सुन्नुभयो? तपाईँ विद्या माग्नुभयो, बुद्धि माग्नुभयो, ज्ञान माग्नुभयो, आफ्नो सुरक्षित जीवन माग्नुभयो, त्यही पुरा हुन्छ कि।
सुरुमा त्यो हात्ती चाहिँ त्यही भएर चढाएको त्यो उसले।
फल फुल चढाउने, धुप अगरबत्ती जलाउने, जति मनमा आयो पछि त्यही चढाउनु पर्छ के।
बल्ल बुझ्यौ? जस्तो कि हामीले अरू अरू मन्दिरहरूमा होइन
मेन भाकल चाहिँ यहाँको जस्तै उहाँ
मेन भाकल त्यही हात्ती,
मेन भाकल हात्ती हो।
मेन भाकल हात्ती जस्तै उहाँ के सुपा देउरालीमा ऊहरू चढाउँछन् नि, खसीहरू के बोकेहरू के नै के त्यस्तै उहाँ चढाउँछन्, यहाँ हात्ती चढाउँछन् भने मूर्ति है।
त्यस्तो हात्ती हो। हुँदैन छोरी, यहाँ पनि हात्ती चढाउँछ,
मूर्ति, यो मूर्तिहरू अझ पछाडि गएर हेर त, यस्तो पछाडि गएर हेर त कस्तो धेरै धेरै छ मूर्तिहरू, कति धेरै छ कि कति धेरै छ।
काठमा त हुँदैन,
अनि यो हात्तीहरू जति चढाउनुहुन्छ सबै यहीँ राख्ने हो।
यहीँ राख्नु। अब माटोको हात्ती चढाउको मिल्छ, यो सिरमिट बालुको हुँदैन।
यो के हो त?
यो सबै सिरमिट बालु हो, यो बाघ पनि हो।
यो के यो? बाघ।
हजुर
सिमेन्ट माटोको हात्ती चढायो भने चाहिँ हुँदैन, यतै यतै राख्ने हो नि यस्तै।
हुन्छ, अब हुँदैन यस्तो हात्ती। लुम्बनीको भनेछन् हाम्रो बुद्धिस्टको जग्गामा माटोको हात्ती चढाउनु होला,
ए माटोको हात्ती चढाउने भन्नुभएको छ?
माटोको हात्ती चढाउनु होला, सिमेन्ट बालुको हुँदैन। लुम्बिनीको जसरी भनेछन् यो माटोको शरीर त्यही माटैमा समात्नुभयो। माटोको हात्ती 2-4 वर्षपछि माटैमा समात्नुभयो। सिमेन्ट बालुको त अलगै हुन्छ न, त राख्नु परे अप्ठ्यारो हुन्छ, त्यही माटोको हात्ती चढाउनुहुन्छ। अब
ए अबदेखि चाहिँ माटोको हात्ती मात्रै
यहाँ
हजुर
चढाउने, सिमेन्टको हात्ती चाहिँ नचढाउने। यो चाहिँ सबै सिमेन्टको हात्तीहरू, सबै यहीँ चढाइएका हात्तीहरू हुन्, जो चाहिँ भाकल पुरा भइसकेपछि चढाइएका हात्तीहरू। अबको समयमा चाहिँ अब हात्ती नै त भाकल भइहाल्यो, तर यो माटोको चढाउनु पर्यो।
अलिअलि त बिचमा बिचमा छ माटोको हात्ती।
यो माटोको हात्ती हो, यो सिमेन्टको हात्ती हो, सबै सिमेन्टको हात्तीहरू छ।
यो पनि हेर्नु अगाडि राख्नुभयो।
अनि यहाँ सबैभन्दा ठुलो यही छ हात्ती, यो सबैभन्दा ठुलो हात्ती यही हो।
हजुर,
कस्तो राम्रो
यो चाहिँ अलि त्यसपछिको यो छ, त्यो ठिक छ।
यतापट्टिको।
यतापट्टिको यहाँ
ए
माटो कस्तो राम्रो के।
यतापट्टिको तिमी सानो सानो कस्तो राम्रो क्या न।
ल तिलराकोट
के भनेर त्यो बुद्ध जन्मिरहँदा पहिले कि नजन्मेको?
नजन्मेपछि महादेवीलाई यहाँ उता ठुलो पोखरी छ, पोखरीमा मातालाई नुहाउने, यहाँ पूजा गरे।
अँ
त्यसपछि राजा दरबारमा जानुभयो। फेरि 2-4 वर्ष 10 वर्ष गौतम बुद्ध नजन्मेको, त्यो माया देवीलाई सेतो हात्ती सपना देख्नुभयो रात समयमा।
अँ अँ अँ
देखेपछि मायादेवी गौतम बुद्धको पायो। त्यही कारणमा यहाँको स्थानीय लोक भाकल गर्छन्। भाकल पुरा भएपछि हात्तीको मूर्ति चढाउने चलन छ।
ए त्यो सेतो हात्ती देख्न होइन, अनि त्यो चढाउन किन सेतो हात्ती?
हजुर, चढाउनको एउटा सेतो हात्ती दुईटा छ।
खै त कहाँ त त्यो?
त्यहाँ छ के अरे सेतो हात्ती।
ए यो सेतो हात्ती मायादेवीले चढाएको हो?
मायादेवीको चढाएको हुँदैन, अर्को मान्छेले चढाउनु भयो, त्यही आफ्नो इच्छा पुरा भयो, छोरा पायो भयो, चढाउनु भयो।
ए
हामीलाई 20 वर्ष भयो यहाँ बसेको।
यहाँ बसेको?
यसको अगाडि हाम्रो ससुरा थियो, यहाँ झाडु लगाउने, बाजा बजाउने, सरसफाइ गर्ने।
यहीँ बस्नुहुन्छ?
20 हामीले यहीँ खाना बनाएर यहीँ खानुभयो।
कहाँ सुत्नुहुन्छ त?
सुत्नु त घर जानुभयो। बाँकी हामीलाई एक्लै बनाउनु एक्लै खानुभयो। छोरी छोरा गिजा सिजा खानु भएपछि हामीले खाएको हुँदैन। मै त पनि एक गिलास पानी पिएको हुँदैन, छोरी छोराको हामीलाई एक गिलास पानी पिएको हुँदैन। हामीले आफै भर्नुभयो, आफै नुहाउनु भयो, आफै बनाउनु, आफै खानुभयो हामीलाई।
कसले? तपाईँहरूले?
हजुर,
उहाँहरूले चाहिँ खाना आफै बनाएर खाने अनि कसैले छोको नखाने, किन भन्दा उहाँहरूले यहाँ सेवा गर्नुभएको छ नि त।
ए
यो सेवाको लागि पनि चोखो हुनु पर्यो, तन मन शरीर सबै चोखो राख्नु पर्यो।
सबै हाम्रो 20 वर्ष भयो एउटा औषधि खाएको हुँदैन। हामी यति करोड
जस्तो सेवा र भक्ति गर्नुभएको छ त्यही अनुसारको फल पनि पाउनुभएको छ। कहिले रोग लागेको छैन उहाँहरूलाई।
छैन। करोडको बिमारी यति छ, सबै सुई लगाउनु पर्छ, दबाई खानुपर्छ। हामीले यहाँको घाँस भुसा खाएर सन्चै हुनुला।
त्यस्तो होइन।
त्यस्तो हो।
हाम्रो यहीँ मनमा शान्ति आउनुभयो, यहीँ सुत्नुभयो। हामीलाई ध्यान बसेर यहाँ बस्नुभयो। कहिले कहिले आउनुभयो, हामीलाई मनमा ध्यान आयो त हामीलाई बाजा छोडिदिनु भयो, त्यस्तै ध्यानमा बस्नु होला कि।
त्यो हजुरको
यो माथि हामीलाई छ तानेको हो, छ छैन, त्यही सिमेन्ट बालुको होइन।
अँ अँ
अब यो चुदरी छ, यो त्यही चढाउनु भयो। यो झालामाला हामीलाई माथि चढेर हुन्छ, अरू कसैको चढेको हुँदैन।
अँ
हामीलाई मात्रै मातालाई बिन्ती गर्नु होला, सेवा गर्नु होला, माफ गरिदिनु होला माता। हामीले त्यहाँ माथि चढेर हामीले सबै राम्रो गराइदिनु होला।
ए तपाईँहरूले लगाएको?
हजुर,
भनेपछि कस्तो भन्दा अरूलाई चढ्न भएन, उहाँहरूले बिन्ती गरेर प्रार्थना गरेर मातासँग मागेर बल्ल
तपाईँहरूको सपनामा पनि आउनुहुन्छ?
आउँछ।
गर्ने।
हामीले त सपना देखेको होइन, त्यो 9 दिनको नवरात्र थियो, हामीले यस्तो देख्नुभयो,
सपनामा नै प्रत्यक्ष देखिनु भयो अरे के माता।
देख्नुभयो
को
माता के
मातालाई हामीले देख्नु बुढो रूपमा, यही माता बुढोको रूपमा हामीले आकार ताक्नुभयो, बादल यताउता फर्केर जानुभयो।
कुन माता, कुन माता?
हामीले बिन्ती गर्नु ल मातालाई हामीलाई दर्शन दिनु होला। एउटा मान्छे हामीले भनेछन्, तिमी बढी पुजारी भयो, तिमी बढी साधना गर्नुभयो, मातालाई देख्नुभयो कि नै? त हमके नै देखे हन। त माता से बिन्ती गरेन कि माता हामीलाई दर्शन दिनु होला।
अर्को मान्छे हामीलाई गाली गर्छन्,
देख्यो कि नै भनेर।
बुराइ गर्छन्, हामीलाई दर्शन दिनु होला। त माताले हामीलाई दर्शन दिनुभयो।
कहिले नि?
यही मातालाई सुत्नुभयो, यस्तै टाउको यता गर्नुभयो, खुट्टा उता यस्तो हेर्नुभयो, मातालाई यस्तै लाठी लिएर आउनुभयो,
त माथि।
तल आउनुभयो, बुढोको रूपमा
ए बुढो भयो, बुढोको रूपमा।
बुझिनौ?
अनि फेरि गायब हुन।
उहाँ चाहिँ सुतिराखेको बेलामा त्यसरी निदाउनु भएको त थिएन, तर माता चाहिँ बुढोको रूपमा लट्ठी लिएर दर्शन दिन आउनुभयो।
दिनुभयो। हामीलाई बादर हेर्नुभयो, सुतेको हुँदैन। कहिले सपना देख्नुभयो, हामीले सपनामा दर्शन पाएको हुँदैन, मात्रै दिनुभयो मातालाई दर्शन।
प्रत्यक्ष रूप।
हामीलाई आफ्नो जीवन त्यही सौँपिदिनु भयो मातालाई। के दुःख दिनुभयो माता, तपाईँ पनि सुख दिनुभयो, यहाँ बस्नुभयो, यहाँ राख्नुभयो, तपाईँको इच्छा अनुसार
मर्जी, तपाईँको इच्छा, तपाईँको योजना, सबै माताको योजना माताले चुनेर
मातालाई विश्वास गर्नुभयो। मातालाई कहिले नठुक्राउने हो।
मातालाई विश्वास गरिसकेपछि माताले कहिले पनि हामीलाई टुक्राउनुहुन्न क्या।
तिमीलाई माता पनि त आफ्नो मातालाई त ठुक्राइदिनु भयो, गाली गरिदिनु भयो, यताउता फर्केर जानुभयो, यो माताको कहाँ ठुक्राउनु भयो? फेरि आमालाई तिम्रो पिटेछ, फेरि आमालाई गोदमा उठाउने के हुँदैन, उठाउनु पर्छ न मातालाई।
मम्मीलाई मम्मीलाई
त्यस्तै मातालाई कति गाली गर्छन्, के गर्छन्, मातालाई आफ्नो गोदमा समात्नु भयो, विश्वास राख्न भयो, मातालाई भरोसा गर्न भयो के।
सक्यो न।
सके होइन, अलिकति बाँकी छ हाम्रो तिलौराकोट हाम्रो।
त्यहाँ बुद्धिस्टहरू बसेर तिनीहरू हामी
एकदम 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 कति इन्ट्रेस्टिङ छ नि त्यहाँ भगवती माताको उस मन्दिरको रहस्य।
पानी फेरि पर्यो। हल्का पर्छ। मौसमले आज क्या साथ दिएछ।
मौसम चाहिँ आज कस्तो मजाको छ, एकदम मौसमले साथ दिन्छ। यहाँ चाहिँ कुच्नु हुँदैन अरे है, यसलाई चाहिँ हामीले कुच्नु हुँदैन अरे।
घरहरू कुच्न हुन्न रे जम्पान।
जम्पान है यहाँ कुच्नु।
यो घरहरू हो।
यसरी ल। तिलौराकोट, तिलौराकोट यस्तो छ तिलौराकोट। मैले फाइनेन्स लिएको, फाइनेन्सको सब्जेक्ट किन
सोध्नु मैले कम्प्युटर लिएको।
तिमीले कम्प्युटर लिएको? ओके ठिक छ। मैले कम्प्युटर पढ्ने भनेको अनि पछि फेरि फाइनेन्स पढेको।
मैले फाइनेन्स पढ्ने भनेको लास्टमा कम्प्युटर पढेँ।
सर्टिफिकेट साटम। नानी छिटो आऊ। हेलो। हजुर।
हामी चाहिँ पछाडि खास यसलाई चाहिँ अगाडि भन्दो रहेछ है, यसलाई चाहिँ अगाडि भन्दो रहेछ, उता चाहिँ पछाडि। मैले सोच्थेँ उता चाहिँ अगाडि हो, यता चाहिँ पछाडि हो, किन भन्दा हामी सधैँ उतादेखि नै आइन्थ्यो नि त, त्यो कारणले। अगाडिको गेट चाहिँ यहाँ यो रहेछ कि, खासमा प्रवेशद्वार यो रहेछ कि तिलौराकोट जाने। हामी चाहिँ अब यहाँ सबै अवलोकन गरेर हामी घर फर्किँदैछौँ।
अनि बोलाउने के
यहाँको मौसम चाहिँ यस्तो छ, पानी आइरहेको छ, पानी चाहिँ आइरहेको छ, हावाहुरी आउला जस्तो त गरेको छ, तर आएको चाहिँ छैन, पानी आइरहेको छ अलिअलि। हामी चाहिँ अब घर फर्किँदैछौँ। तिलौराकोट, तिलौराकोट, तिलौराकोट। फोटो खिच्न सनफ्लावरमा हामी जाँदैछौँ। अब यहाँनिर अघि जाँदाखेरि बाटोमा देखेको थियो, कति मन परेको थियो, तर यहाँ पस्न पाइन्छ कि पाइँदैन भन्ने कुरा थाहा छैन। गाली त गर्दैनन् हामीलाई कसैले। बाइकमा आउँदाखेरि कपाल पनि wow, just wow,
तेल तेल हो।
sunflower,
हात पनि रातो भइसक्यो नि त, हेर्नु न यहाँ।
wow wow wow, हेर सनफ्लावर। हामी घर फर्किसकेको छौँ, सिधै अब घर।